नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौँ कारोबार दिन बुधबार वैशाख 24 गते 2083 साल। आज भने बजारमा 6.94 अङ्कको वृद्धि देखिएको छ भने 2718.16 बिन्दुमा बजार रोकिएको छ। इन्ट्राडे ग्राफबाट हेर्ने हो भने बजारमा सुरुमा एग्रेसिभ फल भयो, 2700को एउटा साइकोलोजिकल सपोर्टको रेन्जसम्म एग्रेसिभ फल भएको थियो भने त्यसपछि अलिकति सम्हालिने प्रयास गर्दै गर्दा क्लोजिङ दिएको छ। अब झट्ट होइन क्यान्डल मात्रै हेर्ने हो भने त ओहो आज त पुरै होइन इन्ट्राडेको हाई पोइन्टमा गएर क्लोजिङ दिएको रहेछ, कस्तो बुलिस त्यो भन्ने खालको सिनेरियो देखिन्छ। तर इन्ट्राडेको ग्राफको भोलाटिलिटी हेर्ने हो भने चाहिँ त्यो खालको केस छैन। फेरि बजारले 12:55 जुन 2716लाई रिजेक्ट गरेको थियो त्यसपछि ब्रेक गर्न सकेन, यही स्ट्रेन्थ कमको इन्डिकेसन थियो। साइडेज मेन्टेन गर्दै गर्दा अन्तिममा उडाइएर क्लोजिङ गराइएको अवस्था हो यो 6 अङ्कको वृद्धि भनेको। र ल ठिक छ, यो वृद्धिलाई अब अहिले पोजिटिभ नै मानौँ किनभने मेजर पिओसीमा आएको छ, अलिअलि बढ्न खोज्दैछ होइन। तर बढ्न त बढ्ने, घर त बन्ने, तर जग त बन्नु पऱ्यो, जग छैन है यहाँ पनि। आज पनि जम्मा 3 अर्ब पनि टच गरेको अवस्था छैन, 2 अर्ब 93 करोडमा हाम्रो टर्नओभर खुम्चिएको अवस्था छ। हिजो त एटलिस्ट 3 अर्बभन्दा माथि त थियो, आज त 3लाई पनि ब्रेकडाउन दिएर तलतिर झरिसकेको छ। सो अहिलेको बेलामा अलिअलि केही स्टकमा वृद्धि भएको होला, त्यो बेच्ने अवसर नै भयो। अब केही स्टकको सेटअप राम्रो भएर, स्टकको बेटा हाई भएर अलिकति होइन छुट्टै प्लेयरले उडाएको त्यो फरक सिनारियो हुनसक्छ। ओभरअल नेप्से हेरेर हामी चर्चा गर्दै गर्दाखेरि चाहिँ अहिले नेप्से हेरेर किन्ने बेलामा हामी छैनौँ, नेप्सेले किन्ने खालको इन्डिकेट गरेको छैन। 5 डेज एमएको ब्रेकआउट भयो त हामीले नेप्सेको कहिले नेप्से हेरेर कहिले किन्छौँ भन्दा कमसेकम 5 डेज एमएले ब्रेकआउट दिनु पऱ्यो होइन। अहिले के छ अवस्था एकचोटि हेरौँ है त। 5 डेजको अहिलेको मेजर रेसिस्टेन्सको एरिया कुन कुन एरियामा छ त? यही नै हो कि 2720 25 यही एरियामा छ। अब त 5 डेज पनि यो यहाँ यही एरियामा बजारले बिल्डअप क्रिएट गर्दैछ हरेक दिन। सो 5 भन्दा पनि 9लाई नै हेर्दा बढी बेटर भन्छु है म चाहिँ अहिलेको सिनेरियोबाट, किनभने तल्लो लेभलमा आएर धेरै दिनसम्म यसले बिल्डअप क्रिएट गर्दा भोल्युम छैन कि। त्यसैले अब प्राइसको एभरेज लिने हो 5 डेजले त होइन, त्यसरी 5 दिनको एभरेजमा तलतिर झर्छ। तर मैले रिकमेन्ड चाहिँ गरिनँ यो रिसेन्टको भोल्युमकै आधार मान्ने हो भने चाहिँ है त। अहिलेको लागि 2730कै एरियालाई 9 र 5को अब एभरेजमा हेर्दाखेरि 2730को हाराहारीको एरिया चाहिँ ब्रेकआउट हुन जरुरी छ। कमसेकम अहिले 5 अर्बभन्दा बढीको भोल्युम आउनु पऱ्यो एटलिस्ट पनि, त्यसपछि मात्रै हामी केही सकारात्मक हुन सक्छौँ। अब अरू के छ त, जस्तो हाइकनेसीले के बताउँछ आज हिजो अलिकति क्यान्डल स्विङ भएको अवस्था थियो भने आज फेरि अब नर्मल नै छ, यसले अलिकति बुलिस खालको मोमेन्टम इन्डिकेट गर्न खोजेको अवस्था छैन। सो पर्ख हेरेकै सिनारियो हामीले अब हाइकानेसीबाट पनि बुझ्न पऱ्यो अहिलेको लागि। अब अरू इन्डिकेटर्समा के कस्तो सिनारियो छ हामी एकैछिनमा चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि आजको के छ त बजारको समरी चर्चा गरिहालौँ है त। ल 2 अर्ब 93 करोडको कारोबार हुँदाखेरि जम्मा 66 लाख किता सेयर कारोबार भएका छन्। 155वटा कम्पनीका लगानीकर्ताले कमाए। त्यसमा पनि एसडब्लुबिबिएल भयो, एसएचएलबी, पिओ, टिभिसिएल, हिमस्टार, एनएबिबिसी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 102वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि फोरवर्ड, युएलएचसी, एमसिएचएल, एसआइपिडी, बिएनएल यी कम्पनीमा सर्वाधिक फल छ र 12वटा कम्पनीका लगानीकर्ता चाहिँ आज अनचेन्जमा रहेको अवस्था छ। टर्नओभरबाट हेर्ने हो भने एनआरएन, एनएचपिसी, आरएसएमएल, एसओएचएल, एनजिपिएलमा सर्वाधिक टर्नओभर, भोल्युमबाट एनएचपिसी, रिडी, एकेजिसिएल, अपी, एचडिएचपिसी छन् भने ट्रान्ज्याक्सनबाट पिसिआइएल, एसओएचएल, एचएफआइएन, एनएचपिसी र एसआइपिडी रहेको अवस्था छ। लगभग 45,000 ट्रान्ज्याक्सन भएको छ भने जम्मा 3,34,000 स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजारको क्यापिटलाइजेसन हेर्ने हो भने 46.5 खर्बभन्दा पनि अलि तल तल जान खोजेको होइन, 46.5 खर्बबाट 46 खर्ब 30 अर्बमा सीमित रहेको त्यो कुरा चाहिँ हामीले बुझ्न सकिन्छ है, त्यसरी हेर्न पर्यो। अब यो त मार्केट क्यापिटलाइजेसनको हामीले चर्चा गरि नै रहेका छौँ। मार्केट क्यापको हिसाबले 47.5 48 खर्बको एरिया ब्रेक हुन जरुरी छ, त्यो भएकै छैन भने हामी हतारमा इन्ट्री गर्न दौडिनुपर्ने खालको अवस्थामा छैनौँ, हामी अहिले रेस्टिङ फेजमा छौँ कि, त्यसरी हेर्न पर्यो। अलिकति फल हुन्छ भने यस हामीले पेनेट्रेसनमा बाई गर्छौँ 2680 भन्दा तलको इन्टायर जोन सर्ट टर्मको लागि होइन, मिड टर्मको लागि। अब रिपोर्टहरू पनि आइरहेका छन्, इन्सुरेन्सको रिपोर्ट राम्रो, इन्सुरेन्सको केही स्टकको निकै राम्रो रिपोर्टहरू हामी देखिरहेका छौँ। कमर्सियल ब्याङ्कमा पनि दुईवटा स्टकको एकदमै बेटर होइन, लङ टर्मको लागि हेर्ने भने त्यो खालको सिनेरियो छ। हाइड्रोको होइन, नन लाइफ इन्सुरेन्सको, त्यसरी हामीले अलिकति मिड टर्म लङ टर्मको लागि हेर्ने हो भने कि त एकुमुलेट गर्नको लागि हेर्न सक्छौँ, तर सर्ट टर्मको लागि चाहिँ अलि बेटर सिनारियो मार्केटले क्रिएट गर्न खोजिरहेको छैन कि। वृद्धि पनि असफल भएको पनि 3 दिनसम्म यो 2730लाई ब्रेक गर्न नसक्नु, झन् भोल्युम घट्नु, तल्लो मूल्यमा लगानीकर्ताले किन्न नखोज्नु भनेको त अझै तल जाने सङ्केत हो, त्यसरी बुझ्न पर्छ। जस्तो यो एरियामा त्यस्तै भएको थियो, अलिअलि डिमान्ड आयो नसकेपछि तल झऱ्यो, त्यस्तै अलिअलि डिमान्ड आयो नसकेपछि तल जाने प्रोभाबिलिटी हुन्छ। सो ब्रेकआउट हामीलाई जरुरी हुन्छ कि, सो ब्रेकआउट नहुन्जेलसम्म एग्रेसिभ रिस्क नलिनुहोस्। रिस्क अब अलिअलि लिन्छु भन्ने हो भने 40-50% भन्दा बढी पोर्टफोलियोलाई होइन अहिले इन्हान्स गर्नुपर्ने खालको उनै छैन, सिनारियो नै छैन।
सेटअपै छैन, त्यसरी बुझ्न पर्यो है त। ल ठिक छ, एकचोटि हामी आरएसआई हेरिहालौँ के छ आरएसआईको अवस्था। मार्केट त अलिअलि माथि माथि जान खोजेको जस्तो सिनारियो क्रिएट हुँदैछ। आरएसआईको अहिलेको अवस्था हेर्ने भने पनि हल्का माथि जान खोज्दैछ, 39को एरियासम्म आएको छ। यो 30को लाइनमा बेस्ट हो, तर मेरो विचारमा चाहिँ हल्का फल हुन्छ भने अराउन्ड यो 2700 भन्दा तल 2680 होइन, यो रेन्ज छ नि, यो ब्लकको रेन्ज, यो एरियातिर चाहिँ किन्नको लागि हेर्न सक्छौँ। त्यस्तो माथि त होइन, किन्ने नै हो भने त अलिअलि किन्दा पनि भयो। त्यो कित्तामा अब अलिकति हाई भोल्टाइल स्टकहरू छ भने चाहिँ होइन 2-3%को तलमाथि हुनसक्छ, त्यति मात्रै हो। तर त्यो 2-3% नहेर्ने हो भने त अलिअलि पार्सियल इन्ट्री गर्दाखेरि एकदमै सर्ट टर्ममा अब भर छैन होइन, तर एकदम सर्ट टर्ममा पनि क्विकली चारै दिनमा बेचेर निस्किहाल्ने भने पनि ट्रेड अपर्च्युनिटी त पाउन सकिन्छ। बजारले ब्रेकआउट दिएको खण्डमा 2750सम्म पुग्छ त्यो हिसाबले होइन। तर होइन भने मिड टर्मको लागि त बेस्ट हुन्छ है। अझै लाभांश 20-30% दिन सक्ने क्यापेसिटी भएका कम्पनीहरू किनेर अहिले राख्ने हो भने त नि क्यापिटल गेन पनि हुने भयो, यता बोनस पनि आउने भयो क्या, सो डबल फाइदा हुन्छ है, डिभिडेन्ड पनि आउने भयो, डबल फाइदा हुन्छ। त्यो स्ट्राटेजीले पनि हामीले एउटा कुरा चाहिँ हेर्न सकिन्छ अहिलेको अवस्थामा। होइन भने पर्खिनु, जेठ 15सम्म पर्खिने, सिम्पल छ। जेठ 15, जेठ होइन 13-14सम्म पर्खिने, त्यसपछि बजारले एउटा लय समात्छ होइन। जेठको त्यो पनि पर्दैन, जेठको लगभग पहिलो सातापछि नै हामीले एक तरिकाको लय बजारमा देख्छौँ क्या। त्यतिखेर लय देख्छौँ भने इन्ट्री गर्छौँ, त्यतिखेर पनि लय आएन भने त अब नमस्कार गर्नु बाहेक अरू उपाय हुँदैन सेयर बजारलाई, त्यसरी हेर्नु पऱ्यो। बुलिङ्गर ब्यान्डको के छ त अवस्था? लोवर ब्यान्ड तलतिर झरेको अवस्था छ, मोमेन्टम अलिकति नाजुक नाजुक नै खालको देखिन्छ। अहिले बुलिङ्गर ब्यान्ड हेर्न पर्ने खालको सिनारियो छैन, पर्ख हेर जाउको स्ट्राटेजी, सिम्पल वेट एन्ड वाचको स्ट्राटेजी छ। एमएसिडीले के इन्डिकेट गर्दैछ? लाइट रेड क्यान्डल आज हिस्टोग्राममा बनेको क्यान्डलको साइज पनि स्लाइटली श्रिङ्क भएको अवस्था छ। त्यसले ओभरअल जुन बियरिस मोमेन्टम छ अलिकति कमजोर भएको इन्डिकेसन त गरेको हो, तर हाम फालिहाल्ने खालको इन्डिकेसन हो त, किनिहाल्ने खालको इन्डिकेसन हो त भन्दा होइन। त्यो चाहिँ फर्मेसन अझै पनि भएको छैन, बडी एकदमै सानो फर्मेसन हुनु पऱ्यो, श्रिङ्क हुनु पऱ्यो हिस्टोग्राममा बनेको क्यान्डल, त्यसपछि मात्रै हामी एमएसिडीबाट अलिकति सकारात्मक बन्न सक्छौँ। अब अरू इन्डिकेटरमा के छ त? अरू इन्डिकेटर हेर्नु त्यसो जरुरी नै छैन कि अहिले, त्यसैले हामी इन्डिकेटरलाई अभोइड नै गरिरहेछौँ। जस्तो सुपर ट्रेन्डको के छ त अहिलेको हेर्ने हो भने 10/3 धेरै माथि छ होइन, एग्रेसिभ फल भयो। 10/2लाई हामीले हेर्छौँ बाइङको लागि, 10/2 पनि अब भर्टिकल्ली नै तलतिर झरिरहेको छ। यो सिधा हुनु पऱ्यो या यो होरिजेन्टल बन्नु पऱ्यो, यस्तो खालको यो सिधा जब बन्न सुरु गर्छ नि हो, त्यसपछि चाहिँ मोमेन्टम सुपर ट्रेन्डले अल्टिमेटली एकदमै क्विक ट्रेडिङ भन्दा पनि एक लेभलको त्यो क्विक ट्रेडिङमा कन्फर्मेसन आयो भनेर हामीले बुझ्न सकिन्छ कि। तर जबसम्म सुपर ट्रेन्ड अब पुरै होइन त्यो पहिरो गए जस्तो ओह्रालो लागिरहेछ भने त्यो बेलामा किन्न रिस्की हुन्छ, रिस्क धेरै हुन्छ, त्यसरी हेर्न पऱ्यो है त। मोमेन्टम के छ? 34% छ, अलिकति अब बायरको मोमेन्टम त्यस्तो राम्रो बन्न सकेको छैन। सेलरको स्ट्रेन्थ हेर्ने हो भने 66% एकदमै एग्रेसिभ डोमिनेन्स हाम्रो सेलरको साइडबाट छ। अब एक हप्ताको कम्पेरिजनमा हेर्ने हो भने त 70बाट घटेको छ होइन, अलिकति सकारात्मक त भयो तर मोमेन्टम तत्काल सकारात्मक छैन, त्यसरी हेर्न पऱ्यो। र केही स्टकमा बाई सिग्नल आएको रहेछ, हेर्न सकिन्छ। जिबिबिएलमा आएको रहेछ होइन, गरिमा विकास ब्याङ्कको मेजर सपोर्टमा छ, यो एरियातिर अलिअलि बाइङ हेर्न सकियो लगभग 405को एरियातिर होइन। एएनएलबीमा आएको रहेछ। यो स्टकहरूलाई अलिअलि हेर्न सकिन्छ है, यी लगायतका स्टकहरूलाई हेर्ने हो भने चाहिँ राम्रै हुन्छ, त्यसरी हेर्न पर्यो है त। ल ठिक छ, अरू के छ? निफ्रामा पनि आएको रहेछ 258तिर, यो मेजर सपोर्टमा छ, यसलाई पनि हामीले अलिकति हेर्न सकिन्छ मेजर सपोर्टको रेन्जमा आउँदै गर्दाखेरि। सो यस्तो खालको मेजर कन्फ्लुएन्सको रेन्जमा भएको स्टकलाई हेर्न सकियो। अरू पनि केही छन् होइन, हजुरले पर्सनल स्टक हालेर पनि हेर्न मजाले सक्नुहुन्छ। सो एकचोटि चेकआउट गर्नु होला। तल लिङ्क रहेको छ स्मार्ट वेल्थ प्रोको, माइन्ड प्रफिट प्रोमो कोड युज गर्दै गर्दाखेरि 20% अफ अहिले पाउनुहुन्छ र फ्युचरको हाम्रो अरू प्रोग्राम्समा पनि हजुरलाई चाहिँ एक्सक्लुसिभ डिस्काउन्ट प्रोभाइड गरिनेछ है, त्यो चाहिँ हाम्रो तर्फबाट। त्यसरी एकचोटि चेकआउट गर्नु होला। एकदमै ट्रेडरहरूले त लिन पर्ने नै प्रडक्ट हो कि इन्भेस्टमेन्ट जसरी लिउँ, यसलाई एक्सपेन्स होइन इन्भेस्टमेन्ट जसरी होइन। अब कति 8000को इन्भेस्टमेन्ट त एक वर्षभरिमा उठाइदिने त यहीँ यसले दिएको सेयरै किनेर उठाइन्छ कि, त्यस्तो हुन्छ, धेरै टाइम बच्छ हाम्रो होइन। अहिले जमाना एआईको है, प्रविधिको जमानामा अब म्यानुअली काम गर्न थालियो भने पछि परिन्छ, त्यसरी पनि ख्याल गर्नु होला एकचोटि। ल ठिक छ, अब हामी एकचोटि के छ सेक्टोरियल डाटा हेरिहालौँ। के छ सेक्टोरियल अहिलेको डाटा हेर्ने हो भने आज पनि मिक्स सिनारियो देखिन्छ। ट्रेडिङ अलिअलि सकारात्मक बन्न खोजेको खालको सिनारियो हो। लास्टमा अब यो बिबिसी अलिकति सकारात्मक बनेको छ, 1% मात्रै होइन, त्यसले गर्दा अलिकति सकारात्मक भयो। दुईवटा स्टक छ, अब यो अलिकति सामान्य मात्रै घट्यो, ऊ अलिकति बढ्यो बढी होइन, त्यो भएर यो अलिकति धेरै बढ्यो, त्यस्तो खालको सिनारियो छ। ठिकै छ। अदर सेक्टर पनि आज अलिअलि सकारात्मक बन्न खोज्दैछ। के छ अदर सेक्टरमा? एचआरएलहरूमा केही छ त भन्ने हो भने एचआरएल अलिअलि बढ्न खोज्दैछ। एनआरआइसी त 800को लाइनमा पुगिसकेको छ। यो एचआरएल एनआरआइसी चाहिँ तल्लो लेभलमा पुगिसकेको भएर यिनीहरूलाई बाइङको लागि अब अलिअलि हेर्ने कि भन्ने खालको जोनमा चाहिँ आएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। ल अब यो घट्न नमानेको इन्डिकेसन हो कि यस्तो बेलामा रिस्क लिन चाहिँ उचित नै हुन्छ भन्छु म। 875 870 होइन, यो एरियातिर रिस्क लिनु चाहिँ ठिकै हो अहिलेको लागि। रिस्क त छ होइन, अलिकति रिस्क त छ, पेनिट्रेसन दिन सक्छ भन्ने खालको, तर अहिले किनेर होल्ड गरेर राख्ने हो भने 5-6 महिनापछि चाहिँ जब यो अहिलेको साम्य हुन्छ नि, यो जुन अनुसन्धानको जुन आक्रामक तरिकाले सरकार अनुसन्धानको लागि अगाडि बढिरहेको छ, यो अलिकति शान्त भइसकेपछि त फेरि बजारले मोमेन्टम समात्छ, त्यसरी हेर्न पर्यो है त।
ल ठिक छ, एनआरआइसी पछि अब हामीले हेर्न पर्ने भनेको त एचआरएल हो। एचआरएलले के भन्छ त? एचआरएल पनि मेजर सपोर्ट गरेको एचआरएल एनआरआइसी दुवैलाई अलि हेर्न सकिने खालको जोनमा चाहिँ आएको छ। यसलाई पनि 620-30 तिरको एरियामा अलिअलि किन्ने हो भने होइन पेनिट्रेसन भएमा अलिअलि डब्लुसिसी गर्ने हिसाबले किन्दा ठिकै हो। यो सर्ट टर्मको लागि होइन, मिड टर्म लङ टर्मको लागि चाहिँ हामीले हेर्न सकिन्छ जस्तो लाग्छ। एचआरएल एनआरआइसी लगायतका कम्पनीहरूलाई पनि वाचलिस्टमा राख्नुपर्ने खालको बेला चाहिँ जेनेरेट हुन खोजेको जस्तो सिनारियो हामीले बुझ्न सकिन्छ, त्यसरी हेर्न पऱ्यो है त। ल अब सेक्टर हामी हेर्दैनौँ है आज, सेक्टर हेर्न जरुरी छैन आज कुनै पनि। के छ कमर्सियल ब्याङ्क माथि माथिका सेक्टर एकचोटि हेरिहालौँ है त। के छ कमर्सियल ब्याङ्क, यिनीहरू सामान्य नै छ, त्यसैले आज इग्नोर नै गरौँ है हामी यो सेक्टोरियल डाटालाई चाहिँ। भोलि अब केही कि आर कि पार त भोलि हुन्छ होइन, कि आर कि पार कि त ब्रेकआउट दिनु पऱ्यो 2730लाई भोलि होइन, होइन भने तलतिर झर्छ। त्यो एउटा भइसकेपछि हामी हेरौँला सेक्टरको पनि अवस्था के छ। अहिले यो वेट एन्ड वाचको सिनारीहोमा हामी सेक्टर नहेरौँ है त। ल अब हामी एकचोटि बरु हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फै अगाडि बढिहालौँ है त। के छ त? ल एनएचपिसीको भनिदिनु न भन्नुभएको छ, हामी टप कमेन्टतर्फ जाउँ है बरु। ल ठिक छ, एनएचपिसीको के सबभन्दा पहिला त एनएचपिसी चाहिँ हेरिहालौँ। ल एनएचपिसी ल मेजर सपोर्टको रेन्जबाट स्पाइक हो लगभग 290सम्म, सायद हिजै चर्चा गरेका थियौँ होइन हामीले यो एरियाबाट स्पाइकमा 290देखि 300सम्मको पोटेन्सियल भनेर। यस यो एरियामा किन्नु भएको छ भने 290देखि 300को बिचमा बेच्ने स्ट्राटेजी अप्नाउनु होला एनएचपिसीलाई चाहिँ, सिम्पल छ। पिसिआईलाई चाहिँ फाइन बन्दीपुरको भनिदिनुहोस् न के गर्दा हुन्छ होला, बाई कतिमा गरेको राम्रो, के स्ट्राटेजी लगाएको राम्रो भन्नुभएको छ। एकचोटि हामी पिसिआईलाई त अब होइन के छ यसले के देखाउँदैछ, यसले अलिअलि इन्डिसिजन जस्तो मेजर सपोर्टमा फर्मेसन हुन्छ भने बन्यो, ब्रेकडाउन दिएको रहेछ। सो अहिले पिसिआइएलमा बेटर सिनारियो भएन। बन्दीपुरमा के छ त? बन्दीपुर चाहिँ वाचेसमा राख्नुपर्ने जस्तो लाग्छ है। मैले पनि वाचेसमा अलिकति हेरिरहेको स्टक हो यो, अलि होइन चित्त बुझ्दो प्राइसमा अलिकति आइसकेको छैन, नत्र यसलाई चाहिँ बाई गर्ने स्ट्राटेजी लगभग होइन बाईको लागि वाचेसमा चाहिँ मैले पनि राखेको छु। अराउन्ड हल्का पेनेट्रेसन पछि यो 780को ब्रेकडाउन हुन्छ भने हामीले अराउन्ड 750तिरको रेन्जमा एउटा, अनि होइन अनि अब अर्को भनेको 720, यो दुईवटा रेन्जमा हो। यो अहिले त सम्हालिन खोज्दैछ, सकेको छैन, त्यसैले मैले चाहिँ यसलाई इग्नोर नै गरिरहेको छु अहिले होइन। तर बिस्तारै मोमेन्टम बन्छ भने बन्दीपुरलाई चाहिँ हामीले हेर्न सक्छौँ, अहिले त छैन यो पनि। अर्को भनेको होटल फरेस्टको के छ त? एकचोटि हामी गइहालौँ। एचएफआइएन भने दुइटै स्टक किन्ने जस्तो त्यस्तो एक्चुअल एउटा बेस्ट पोइन्टमा चाहिँ रहेको देखिएन। एचएफआइएन चाहिँ यस एचएफआइएनलाई चाहिँ अलिकति रिस्क लिने हो भने यसले चाहिँ सेटअप अलिकति सकारात्मक बन्दै गएको सिचुएसन क्रिएट गरिरहेको छ। जस्तो 48ले उठाइरहेको रहेछ आज एग्रेसिभ होइन, अब 88ले उठाएको थियो एक हप्ताको एभरेज हेर्ने हो भने, अनि 88ले बेचेको छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। अब पहिला अब नकिनेको ब्रोकरले सेल गरेको छ कि, त्यही भएर यो डाइरेक्टली होइन झ्याप्पै यसरी कम्पनीको ब्रोकर हेर्न लागि भने सिस्टमले जे देखाउँछ त्यही हेर्ने हो कि हामीले। तर हामीले अलिकति ठुलो पैसा लगानी गरेका छौँ होइन, हामीले अब लगानीकर्ता भइसकेपछि त थाहा पाउनु पऱ्यो नि कम्पनीमा के भइरहेछ भन्नु। त्यसको लागि तपाईँले एभ्री डे मार्केट इन्ड हुने बित्तिकै होइन, जस्तो एचएफआइएन भयो नि, टक्क यो फ्लोर सिट भन्नेमा जानुहोस्, टक्क यहाँनिर एचएफआइएन लेख्नु होला होइन, त्यसपछि यसलाई फिल्टर गरिदिनुहोस् कि। त्यसपछि एचएफआइएनको जति पनि आज कारोबार भएको छ सबै कुरा यहाँ देखिन्छ। त्यसपछि अब मजाले हेर्नु पऱ्यो कि यसमा बिचमा कुनै बल्क ट्रान्ज्याक्सन पो भएको छ कि होइन, म्याचिङ भोल्युम पो आएको छ कि, त्यो सबै कुरा एकचोटि चेक गर्नुपर्ने हुन्छ कि यहाँबाट चाहिँ यसो हेर्ने, स्याम्पलिङ बेसिसमा हेरिदिने। जस्तो यहाँनिर गएर हेऱ्यो होइन, फेरि अब अलिकति अगाडि गएर हेऱ्यो, स्याम्पल बेसिसमा हेर्दै हेर्दै चलिदिने। अनि त्यस्तो खालको बल्क छैन। अनि अर्को अब जस्तो यहाँनिर 60 60 60 60 देखिरहेको छ नि भने 60ले आज अलिकति राम्रै किने हो कि, टक्क 60मा लगेर हेर्नु 60ले कति उठाएको रहेछ आज होइन। होइन भने स्मार्ट वेल्थ प्रोमा आएर यहाँनिर हेर्दा भयो नि त, कुन ब्रोकर कति 60ले यति उठाएको रहेछ, 48ले यति उठाएको रहेछ। जुन ब्रोकरको धेरै उठाएको देखिन्छ नि यहाँनिर, त्यो ब्रोकरलाई लगेर यहाँनिर फ्लोर सिटमा लगेर हालिदिनुहोस् कि, यहाँनिर त्यही ब्रोकरलाई बाइङमा लगेर हालिदिनुहोस् अनि फिल्टर गरेर हेर्नुहोस् म्याचिङ त होइन भनेर। म्याचिङ होइन भने ठिक छ। अब यहाँ सेलिङ आयो होइन, अब यहाँ फ्लोर सिटमा हामीले हेरिरहेको छौँ, यहाँ दमदार सेलिङ आइरहेछ। तर हामीले हिजो अस्ति हेर्दाखेरि, हामीले हिजो अस्ति हेरिरहेको छौँ, हरेक दिन हेरिरहेको छौँ यो त, हिजो अस्ति हेर्दाखेरि बाइङ नै थिएन, आज अचानक सेलिङ आयो भनेपछि त्यहाँनिर एग्रेसिभ किनेको ब्रोकरबाट बिओ टु बिओ भएर अब त्यहाँनिर अर्कोले बेच्न थाल्यो भनेर बुझ्न पऱ्यो। अनि अरू लगानीकर्ताले यो कुरा थाहा पाउँदैनन्, अरूले अब ओहो एकुमुलेसन भनेर किन्दै गर्दा हामी एक्जिट हुनुपर्ने हुन्छ कि, त्यस्तो खालको स्ट्राटेजी अप्नाउनु पऱ्यो। ब्रोकर बाठा भइसकेका छन् भने हामी पनि बाठा हुनु पऱ्यो नि त, त्यस्तो गेम हुन्छ कि, त्यसरी हेर्न पऱ्यो है त एचएफआइएनलाई पनि। ठिक छ, यो अलिकति ठिकै खालको सेटअप बन्दैछ, हल्का फल हुन्छ भने 970 होइन, यो रेन्जतिर हेर्दा ठिकै हुन्छ। एचएफआइएन बाउन्स गर्छ होला, मलाई पनि बाउन्स गर्छ जस्तो लाग्छ। ब्रेक गर्यो भने चाहिँ फेरि स्टप लस हानिहाल्नुपर्छ। Upper buy zone, yes upper त बाइङ जोनमै छ नि, 200 भन्दा तलको प्राइसमा त अप्परलाई किन्दा भयो, 200मा पनि किन्दा भयो। तर मैले चाहिँ अलि अझै यो नेप्से त्यस्तो बेटर सेटअप भइसकेको छैन, त्यही भएर अलिकति वेट गरिरहेको छु, झ्याप्पै पेनिट्रेसन गरिहाल्यो भने त्यही मौकामा छोप्छु भनेर, तर पेनिट्रेट गर्न चाहिँ सकेको छैन यसले। त्यो राम्रो कुरा पनि हो एक तरिकाले हेर्ने हो भने त होइन। अब 179 200को प्राइसलाई यसले सपोर्ट मेन्टेन नै गरिरहेको छ, सो एउटा सकारात्मक त त्यो भयो। तर होइन अब यो सपोर्ट अब गाह्रो भइसक्यो। जस्तो के हुन्छ भने रेसिस्टेन्स माथि माथि एउटै प्राइसमा होइन त्यो किन्ने मान्छे नभएपछि झर्छ नि, त्यसै गरी एउटै प्राइसमा यहाँनिर सपोर्ट नभइसकेपछि होइन त्यो झर्ने सम्भावना बढी हुन्छ कि, त्यसरी हेर्नु पऱ्यो। जस्तो क्यास फ्लोको स्ट्राटेजीले पनि हामीलाई के बताउँछ होइन, हाम्रो प्राइस एक्सनको स्ट्राटेजीले भने एउटै सपोर्टमा धेरै पटकसम्म बजार जान्छ, ठोक्किन्छ होइन, बाउन्स गर्न सक्दैन भने भत्किने सम्भावना बढी हुन्छ। त्यही भएर म चाहिँ हल्का वेट गरिरहेको छु। तर अहिले बाउन्स दिन सक्ने यो पिओसी हो नि त ठ्याक्कैमा। मैले त पेनिट्रेसन अब बल्कमा किन्दाखेरि होइन अब 5 रुपियाँ भने पनि होइन अलिकति धेरै नै हुन्छ। त्यही रिजनले चाहिँ म अलिकति यो 200 भन्दा तल 195 यो रेन्जसम्म आए चाहिँ होइन आउँछ जस्तो लागिरहेको छ। बजारमा टर्नओभर छैन, अलिकति बजारमा टर्नओभर राम्रो भए यस मैले बाई गरिसक्थेँ, तर टर्नओभर छैन, त्यही भएर पर्खिरहेको छु, हेरौँ के हुन्छ है। त्यसरी अपरलाई त अहिले अलिअलि होइन कि त अलिकति थोरै किन्ने हो भने त यस बाइङ गर्दा हुन्छ। बाई गरौँ अब सबै भन्नुभएको छ, हुन्छ हजुरलाई बाई गर्न त्यस्तो इच्छा होइन लागिरहेको छ, मार्केट बढ्छ जस्तो लाग्छ भने त बाई गर्नु पऱ्यो नि। दोर्दीको बाइङ भनिदिनुहोस् न भन्नुभएको छ। एकचोटि हामी दोर्दीमा गइहालौँ है त। दोर्दीको बाइङको अवस्था के छ त अहिलेको सिनारीयोबाट ब्रेकडाउन दिएको छ। यसै गरी होइन यो के भयो त ब्रेकडाउन पेनिट्रेसन यो रिटेस्ट फेल तलतिर भनेपछि 245-50तिर किन्नको लागि हेर्नु पऱ्यो अहिलेको लागि 250। सोना प्लिज भन्नुभएको छ, सोना सोनापुर सिमेन्ट होइन, सोनापुर मिनरल्स चाहिँ हो, सोनापुर मिनरल्स, सोनापुर सिमेन्ट, सोनापुर सिमेन्ट कहाँ देखिए जस्तो लाग्यो फेरि होइन, ठिकै छ, यो अर्कै सिमेन्ट होला। सोनापुर सिमेन्ट छ कि छैन हाम्रो रहेछ त सोना सिमेन्ट भन्ने त होइन, त्यही त कहाँ देखा देखा जस्तो लाग्यो सोनापुर। अनि ठिकै छ ल, मेजर सपोर्टमा आउँदैछ 400तिरको रेन्जमा यसलाई पनि किन्दा सकिन्छ। हामीले पनि 420तिर किन्ने, यसको सिम्पल स्ट्राटेजी 420मा किन्ने 450-60मा बेच्ने हो कि। यसको त धेरैचोटि गरिसकेको हो नि सोनामा त, यस्तो ट्रेड त कति गरियो गरियो नि। भिडियो हेर्नुहुन्छ भने धेरै पुरानो भ्युवर हुनुहुन्छ भने हजुरलाई थाहा छ यो साइडमा हामीले कतिचोटि गेम खेल्यौँ भनेर त होइन, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, एसपिएचएलमा इन्ट्री गर्ने बेला भएको हो र भन्नुभएको छ। एसपिएचएल भनेको सयपत्री के छ त यसमा इन्ट्रीको बेला होइन, यस्तो हो यसमा इन्ट्रीको बेला भन्ने हो भने अब यस एउटा डबल बटन बनाउन सक्छ जो 480को रेन्जमा हेर्न सकिन्छ, तर अहिले नै हतार गर्ने बेला छैन, टर्नओभर पनि छैन। हल्का फल हुन्छ भने या यो 400 500भन्दा तलको रेन्जमा आउन थालेपछि अलिकति हेर्न सकिन्छ हामीले, त्यसरी हेर्नु होला है त। यसपछि युएलएचसीको, युएलएचसी अब दमदार उडिरहेको थियो होइन, आज चाहिँ सप्लाई आएको छ यसमा। के छ युएलएचसीको एकचोटि हेरिहालौँ। ल यो रेन्जबाट एकदम दमदार तरिकाले माथि माथि गइरहेको थियो, 555सम्म पुगेको थियो भने अहिले चाहिँ अब अलिकति तलतिर झर्न खोजेको छ। फल हुन्छ भने हामीले 470-80को रेन्जतिर यसलाई उठाउन सकिन्छ है। यो कम्पनीलाई चाहिँ यसले हल्का रेन्ज लिन सक्छ, त्यसरी हेर्नु 620-30सम्म जान सक्छ, 480तिर हेर्न सकिन्छ युएलएचसीलाई चाहिँ अहिलेको विचारमा, मेरो विचारमा। एसएमएचको भनिदिनुहोस् न भन्नुभएको छ, एकचोटि हामी एसएमएचतर्फ गइहालौँ। के छ त एसएमएच सुपरमाई हाइड्रोको अहिलेको अवस्था? एसएमएच हेर्ने हो भने त मेजर सपोर्टमा आएको छ, एग्रेसिभ डिस्ट्रिब्युसनमा छ, मैले रिकमेन्ड चाहिँ गरिनँ बाइङको लागि। अहिलेको लागि तपाईँले 500तिर वेट गर्दा हुन्छ भन्छु म, मैले त्यस्तै देख्छु, अहिलेको लागि पर्खिँदा better. Today sell tomorrow buy, यो के हो? इन्भेस्ट गर्नु भन्दा जुवानलाई इन्भेस्टको एनालाइसिस नगर्नु। मैले बुझिनँ हजुरले के भन्न खोज्नु भएको भनेर। आज बाई भोलि सेल भनेको हामीले लौ कि मैले त हिजो बाई भनेको थिएँ, आज सेल आयो, तर मैले त अब बाई नै होइन बढी सपोर्ट गर्नु पऱ्यो भनेर त्यो बायस भएर मैले यहाँ भन्दिनँ। आजको बजारले जे भन्छ, जे इन्डिकेट गर्छ मैले त्यही भन्ने हो यहाँनिर आएर। अब त्यो स्ट्राटेजीलाई के गर्ने कसो गर्ने होइन, त्यो भनेको हजुरको हो। अब हजुरको स्ट्राटेजी, हजुरको अब सोही बेग्लै काम गर्नु पऱ्यो कि त्यो एरियामा चाहिँ बाई गर्ने कि सेल गर्ने कि। अब तपाईँले किनेको अब जस्तो हेरौँ न, आज त बजार अलिकति मात्रै बढेको छ, तर घट्न पनि त घटाएको छ नि स्टकहरू त, हेर्नुहोस् न। त्यो भएर नेप्से मात्रै हेरेर हुँदैन क्या, जस्तो घट्न पनि त घटाएको छ नि यहाँनिर हेर्नु न, फोरवर्ड त घट्यो, तर हिजो अस्ति फेरि फोरवर्ड बढिरहेको थियो, ड्याङ ड्याङ बढिरहेको थियो होइन, आज घटिरहेको छ भनेपछि यस्तो खालको सिनेरी हुँदै गर्छ क्या, त्यसरी हेर्न पऱ्यो है त। हामी भिडियोमा बायस भएर चर्चा गर्दैनौँ, जे इन्डिकेटरले देखाउँदैछ क्लोजिङको हिसाबमा के देखाउँदैछ त्यही हामी चर्चा गर्छौँ। चार्टले जे यहाँनिर बोल्छ त्यही, हिजो मैले यस्तो भनेको थिएँ त्यो आधारमा, भोलि यस्तो हुनसक्छ त्यो आधारमा होइन, आज जे छ त्यो आधारमा हामी गर्छौँ, त्यसरी हो है। त्यसैले अब जे हुन्छ त्यही होइन, आज अब कुनै दिन बाइङ दिन्छ बाइङ गर्छौँ, सेलिङ दिन्छ सेलिङ दिन्छ, त्यसरी हुन्छ। एमइएल 320 भन्नुभएको छ, एकचोटि हामी एमइएलतर्फ गइहालौँ। के छ त मोदी एनर्जीको अहिलेको अवस्था? एमइएल ब्रेकडाउन दिएर तलतिर झरेको छ, म्यासिभ तलतिर। के गर्ने यसलाई, किन्ने हो त भन्दा अहिले किन हतार गर्नु पऱ्यो, अहिले किन हतार गर्ने हो र एमइएललाई, वेट गर्दा भइहाल्यो नि होइन। लगभग अराउन्ड जान्छ, अलि तलै झर्ने खालको सम्भावना हामीले देख्न सक्छौँ, रोकिनु पऱ्यो है, गिरावट रोकेपछि हेर्नु होला। 955को डब्लुसिसी प्योरमा हेरिदिनु पऱ्यो भन्नुभएको छ, प्योर 977मा हजुरले किन्नु भएको छ, अब के गर्ने होला त? प्योर एनर्जीको अहिलेको अवस्था एकचोटि हामी हेरिहालौँ। ठिक छ, यो ब्रेकडाउन होइन, रिटेस्ट अहिलेको लागि ब्रेकआउट दिन्छ भने यस 1080 सरी 1040सम्म चाहिँ जान सक्छ। यो भोल्युम राम्रो रहेछ है आज यसमा चाहिँ भोल्युम, अब यसमा अब यो म्याचिङ हो कि होइन भनेर हेर्न पर्ने हुन्छ क्या। 51 अब त्यस्तो त छैन आज, 91ले जम्मा 27 किता, टोटल कति किता कारोबार भएको छ हाम्रो?
र 19,000 किता कारोबार भएको रहेछ होइन। यो कहिलेको हो यो? यसमा त 11,000 देखाइरहेको छ भनेपछि यो हिजोको हुनुपर्छ, यो होइन। यहाँ यसमा कि त यहाँ गडबड छ कि त यहाँ गडबड छ है, यसमा केही न केही गडबड छ यहाँनिर। हामी यहाँबाट भेरिफाई गरौँ है त यसलाई। प्योरको आज कति किता कारोबार भएको छ कहिलेकाहीँ भेरिफाई गर्नुपर्ने हुन्छ। टोटल ट्रेडेड त 19,000 नै छ भनेपछि यहाँ तल चाहिँ अलिकति प्रब्लम भएको रहेछ। ठिकै छ, अहिले एकछिनमा यो मिल्छ, त्यसपछि हामीले हेर्दा भयो। तर अल्टिमेटली 91 को बाइङ रहेछ, त्यो फ्लोर सिटमा लगेर हेर्दा भयो। तर ठिकै छ अहिलेसम्मको लागि मेजर सपोर्टबाट लिक्विडिटी लिएर हल्का माथि गएको छ, ब्रेकआउट दिन्छ भने 1040सम्म पुग्छ, बाइकको लागि हेर्दा ठिकै हो। 915मा किन्नु भएको छ भने त ठिकै छ, अहिले त्यस्तो डराउनु पनि परेन, बेच्नको स्ट्राटेजीले हेर्नु होला भन्छु म है। त्यसरी हेर्नु पऱ्यो। बाइङ त राम्रै टाइममा गर्नुभएको छ। आरएलइएल 1155को डब्लुसिसी के गर्ने होला? आरएलइएल 1155मा हजुरले किन्नु भएको छ रिज लाइनको होइन, अब के गर्ने त? 1155मा किनेपछि 1160मा छ अहिले। मेजर सपोर्ट हल्का माथि जान खोज्यो, रिजेक्सन यहीँबाट छ भने हल्का स्पाइकमा 1200तिर एक्जिट हुने, माथि जान्छ भने रिइन्ट्री गर्ने स्ट्राटेजी बेस्ट हो, अलिकति फाइदामा पनि निस्किन पाइयो। त्यो हिसाबले हेर्नुहोस्, किताबमा 45-50 रुपियाँ खानुहोस्, निस्किनुहोस्, मेरो सजेसन चाहिँ त्यही हो। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी अब यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एपिओ लेटेस्ट जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भोलि मार्केट क्लोज भइसकेपछि, तर भोलि त भिडियो अलिकति डिस्टर्ब हुन्छ जस्तो छ है, सकेसम्म म बनाउन ट्राई गर्छु होइन। भोलि कथम कदाचित होइन, प्रोभाबिलिटी 90% भोलि भिडियो चाहिँ आउँदैन जस्तो छ। भोलि भिडियो नआएको खण्डमा हामी शनिबार बनाउँछौँ है भिडियो, त्यसरी हेर्नु होला। ल भोलि काम छ होइन, हेरौँ के हुन्छ। ल ठिक छ, ल जय नेपाल।